नमस्कार। समसामयिक विषयवस्तुमा तत्काल छलफल गरिने यो कार्यक्रम माउन्टेन फोकस र तपाईलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज हामी विशेषतः प्रधानमन्त्री केपी शर्मा ओलीको हिजोको सम्बोधन अनि प्रधानमन्त्री केपी शर्मा ओलीको यो सरकारको काम कारबाही र विपक्षी दलले कस्तो भूमिका खेल्नुपर्छ र संविधान कार्यान्वयनमा किन समस्या देखिएको छ र मधेस समस्या कसरी हल गर्ने लगायतका विषयवस्तुमा आज हामी गहन छलफल गर्ने एउटा प्रयास गर्दैछौँ। त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गोपाल मान श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
नयाँ वर्ष 2073 को यहाँलाई हार्दिक शुभकामना।
मेरो पनि सुनिलजी लगायत सम्पूर्ण श्रोताहरूलाई, सम्पूर्ण मित्रहरूलाई मेरो पनि नयाँ वर्षको मङ्गलमय शुभकामना, सुख शान्ति समृद्धि होस् यो वर्ष, सबैलाई शुभ होस्, सबैलाई राम्रो होस्, 72को जस्तो दुःख कष्ट कसैले नपाओस्।
अब म सिधै विषय प्रसङ्गमा प्रवेश गर्छु। तपाईँहरू अहिले संविधानको संसदको सबैभन्दा ठुलो दल र पुरानो दल नेपाली कङ्ग्रेस विपक्षीमा हुनुहुन्छ र यता नेकपा एमाले र एकीकृत नेकपा माओवादीको नेतृत्वमा सरकार बनेको छ र 6 महिना पनि यसले पार गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ र कसरी समीक्षा गर्नुहुन्छ?
अब यो ओलीजीको सरकारले 6 महिना पार गरेको छ हैन, तर यो के भन्दाखेरि उहाँकै शब्दमा कछुवा गतिमा चलेको सरकार हो। उहाँले खास उपलब्धि गर्न सक्नुभएको छैन र जुन भूकम्पको सङ्कट त्यसको के अरे समस्याको समाधान पटक्कै गर्न सक्नुभएको छैन र के भनेदेखि जो करिब 3-4 महिना यहाँ नाकाबन्दी भयो त्यसको समस्याको समाधान गर्न र उहाँ राष्ट्रिय नीति र अन्तर्राष्ट्रिय नीति भनौँ न के भन्दाखेरि उहाँको फरेन पोलिसीमा पनि उहाँ फेलियरै हुनुहुन्छ र उहाँ के भन्दाखेरि यो नेसनल पोलिसीमा पनि उहाँले सफलतापूर्वक काम गरेर अगाडि बढ्न सक्नुभएको छैन। अनि गफ चाहिँ असाध्यै चुट्नुहुन्छ उहाँ, त्यति त्यो कुरामा माहिर हुनुहुन्छ चुट्किलाहरू गर्ने कुरामा। म त के अरे उहाँसँग के अरे यो 62-63को जनआन्दोलनपछि एउटै सरकारमा पनि बसेर उहाँ उप प्रधानमन्त्री र म फर्स्ट मिनिस्टर भएर काम गरेको र उहाँले त्यति बेला गफ दिनुहुन्थ्यो, दुईवटा उप प्रधानमन्त्री भयो त म खाँदै खान्न, तर उहाँले आफैले 6वटा उप प्रधानमन्त्री बनाउनु भएको छ। उहाँले त्यस बेला त्यति नबने भए म पनि उप प्रधानमन्त्री नै हुन्थेँ, नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेको थिएँ। र पछि गएर उहाँले 2 महिना 3 महिनापछि एउटा सानो पार्टीको के अरे जनमोर्चाको अब लाई के अरे अब गिरिजाप्रसाद कोइरालाले हिन्दुस्तानबाट फर्केर आएपछि इन्डियाको भ्रमण फर्केर आएपछि बनाउनु भयो, त्यसपछि चुप लाग्नु भयो, चुट्किला गाउनु।
तपाईँले भन्नुभयो कि प्रधानमन्त्री केपी शर्मा ओली जुन विनाशकारी महाभूकम्प पछाडि, त्यसपछि नाकाबन्दी, त्यसपछि विदेश भ्रमण अथवा वैदेशिक सम्बन्ध सुधारमा त्यति सफल देखिनु भएन भन्नुभएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले त भन्नुभएको छ भारतसँगको सम्बन्ध सुधार उपलब्धिमूलक भयो र आर्थिक लगानी भित्र्याउन अथवा चाहिँ विदेशीय व्यापार सम्झौता गर्न हामी चीनसँग सफल भयौँ भनेर त दाबी गर्नुभएको छ नि।
होइन, दाबी गर्ने एउटा कुरा हो दाहालजी, के अरे काम गर्ने अर्को कुरा हो, रिजल्ट आउने अर्को कुरा हो। कुरा बुझ्नु नै। म पनि वाणिज्य मन्त्री भएर 1990मा के अरे हिन्दुस्तानसँग 5 वर्षको ट्रेड र 7 वर्षको ट्रान्जिटको सफलतापूर्वकको के अरे वाणिज्य सन्धि गरेर आएको। त्यही सन्धि अहिले कन्टिन्यू छ। म गिरिजाबाबुसँग गएर पहिलो चुनावपछि पहिलो गभर्मेन्ट बन्दाखेरि म कमर्स मिनिस्टर थिएँ, त्यो सन्धि गरेर आएको हो। त्यो सन्धि अहिले पनि के भन्दाखेरि लागू छ र त्यही बेलाको सन्धिमा हामीले भनेको थियौँ 5 वर्षको ट्रेड 5 वर्षलाई रिन्यू गर्ने, 7 वर्षको ट्रान्जिट 7 वर्षलाई रिन्यू गर्ने, दुईवटा छुट्टा छुट्टै सन्धि। त्यति बेलाको ब्युरोक्राट्सहरूले मलाई भनेको थियो कुनै हालतमा हुन्न मन्त्रीजी, 5-5 वर्षको छुट्टै दियो भन्ने मतलब के भयो, यो दुईवटा अन्तर गरेर 5 र 7 गरेर त दिँदै दिन्न भन्नुहुन्थ्यो क्या। मैले भने किन दिन्न, यो पोलिटिकल निर्णय हो, तपाईँहरू के अरे यसमा धैर्य गर्नुहोस् र नेपालमा ठुलो परिवर्तन आयो त्यसले गर्दा दिन्छ भन्ने मान्छे म हो। र त्यो दियो पनि। र हामीले के अरे दिन त पहिला पनि दिएको थियो मुरारजीको पालामा पनि, तर टाइअप गरेको थियो। यो टाइअप गर्न नसकोस् भनेर हामीले एउटा चलाखीपूर्ण रूपमा 5 वर्षको ट्रेड रिन्यू हुँदा 5 वर्ष, 7 वर्षको ट्रान्जिट रिन्यू हुँदा 7 वर्ष। अहिले के अरे ट्रेड चाहिँ के अरे मलाई लाग्छ 4 चोटि रिन्यू भएर 5औँ चोटिमा प्रवेश गरेको छ। अब के अरे ट्रान्जिट चाहिँ 7 21 3 चोटि रिन्यू भएर चौथो पटकमा प्रवेश गरेको अवस्था छ। र हामीले ट्रान्जिट हामी के भनेदेखि ल्यान्डलक कन्ट्री हो। हामी ल्यान्डलक कन्ट्री हुनाले हामीलाई हाम्रो के अरे तट छैन, हाम्रो समुद्र तट हाम्रो भूभागले भेटेको छैन, छोएको छैन।
हाम्रो देशले समुद्रलाई छोएको छैन।
त्यसकारण हामी केलाई के भने अन्तर्राष्ट्रिय नियम कानुन अनुसार हामीले अनलिमिटेड छिमेकी मुलुकहरूबाट, छिमेकी राष्ट्रहरूबाट त्यो ट्रान्जिट फेसिलिटी हामी पाउनुपर्छ, पाउँछौँ। यो अन्तर्राष्ट्रिय नियम हो।
तर तर भारतले त्यसलाई हाम्रो देशको जुन अधिकार छ, एउटा भूपरिवेष्टित देशले पाउनुपर्ने व्यापारको बारेमा त यो सम्झौता छ यो आयात निर्यातमा, तर भारतले त त्यसलाई चाहिँ पुरै कुल्चेर नेपालमा लामो समय नाकाबन्दी लगाएर उनीहरूले हामीलाई समस्या दिए नि त।
हो। हेर्नुहोस्, तर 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 होइन, सुन्नु न, अब होइन, यो नाकाबन्दी लाग्यो, यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। हाम्रो जुन आन्दोलनकारीहरू 10 गजामा बस्नु र बस्न दिनु के अरे यो दुइटै मुलुकको यो के अरे साझा स्थल हो त्यो। यो हिन्दुस्तानको मान्छे चाह्यो भने पनि, हिन्दुस्तानको आन्दोलनकारीले चाह्यो भने पनि नेपालले दिनु हुँदैन। नेपाली आन्दोलनकारीहरूले माग्यो भने पनि र बस्न खोज्यो भने दिनु हुँदैन। अब यस्तो ठाउँ प्रयोग गरेर जुन किसिमको नाकाबन्दी भयो यो दुर्भाग्यपूर्ण कुरा हो। र यसमा मैले भने नि यो जुन छ नि हाम्रो परराष्ट्र नीति, हामीले जो किसिम जस्तो किसिमले यो हाम्रो मित्रहरूसँग डिल गर्नुपर्ने हो, त्यो डिल गर्न अलिकता सक्षमता देखाउन नसकेको जस्तो लाग्छ मलाई।
तपाईँले जोड्नुभयो कि यो कूटनीतिक रूपमा सरकार असफल जस्तै देखियो र भन्नुपर्दाखेरि त्यति लामो नाकाबन्दीलाई समेत सरकारले खुलेर भन्न सकेन, अन्तर्राष्ट्रिय मञ्चमा भाग लिँदा समेत भन्न सकेन, भारतले हामीमाथि नाकाबन्दी लगायो भनेर भन्न सकेन, हामी त्यो समेत हिम्मत राख्न सकेनौँ। खैर, यो अलि पछाडिको एउटा दुःखद घटना हो, खैर त्यस्तो नहोस्। अब म सिधै
अब कुरा के हो भनेदेखि दालजी, अब कस्तो छ भने सुन्नु, यो यसमा के भनेदेखि हेर्नुहोस्, छिमेकीसँग कसरी के अरे डिल गर्नुपर्छ त्यो कुरा हामीले जान्नुपर्दछ र त्यसलाई के भनेदेखि त्यही ढङ्गबाट व्यवहार गरेर होइन। अब जुन किसिमको के भनेदेखि हामीले आशा राखेका थियौँ मोदीजी आएपछि होइन, जो नेपाल भ्रमणमा पनि उहाँले आएर धेरै हाई हाई भएरै जानुभएको थियो। अब त्यहाँसम्म कुरा पुग्न सकेको कि नसकेको, मलाई लाग्छ भारतले के अरे जुन छ नि यो बन्दरगाह बुझ्नुहुन्छ नि, के भनेदेखि हामीले जुन युज गर्ने कलकत्ता पोर्ट त्यहाँ बन्द गरे जस्तो लाग्दैन। तर यहाँ के भयो भन्दाखेरि यो जुन छ नि घाँटीमै, वीरगन्ज घाँटी, ठाउँ ठाउँको घाँटी घाँटीमा नाका नाकामा जो जसरी जुन के भन्दाखेरि
मुख्य नाकाहरूमा चाहिँ उनीहरूले अवरोध सिर्जना गरे। मोदीको पनि गोपाल मान्ज्यू, म यो जोड्छु, मोदीको पनि दुईवटा रोल देखियो नि।
10 गजामा बसेर नाका भयो होइन।
नेपाल आउँदा नेपालको भव्य रूपमा स्वागत गर्ने, नेपालको भव्य प्रशंसा गर्ने, अनि त्यसपछि नेपाली जनताले बनाएको नयाँ संविधानलाई चाहिँ विरोध गर्दै अन्तर्राष्ट्रिय स्तरमा नेपालको संविधान खत्तम छ भनेर लबिङ गरिदिने, उनको त्यो चरित्र पनि ठिक भएन नि
होइन, अब के हो त त्यो उहाँको, अब उहाँले ऋषि मनले संविधान बनाउनुहोस् भनेर हामीलाई संविधान सभामा सम्बोधन गर्नुभएको थियो र उहाँले के भन्दाखेरि उहाँले धेरै ताली पनि, हामीले ताली पनि हानेका थियौँ, प्रशंसा पनि गरेका थियौँ।
भन्नुभयो। तर उहाँको आशंका चाहिँ, उहाँको अपेक्षा र
तर के भनेदेखि हाम्रो संविधान
तिमीहरू सार्वभौम राष्ट्रको शक्तिशाली मानिसहरू भन्दाखेरि तपाईँले पनि गरेर ताली पिट्नुभयो, त्यो त अलिकति सुहाएन नि।
होइन एकदम के भने उहाँ अब होइन
हामी त त्यसै नै सार्वभौम राष्ट्रको व्यक्ति हौँ, नागरिक हौँ नि।
के त हामी के भन्दाखेरि एउटा छिमेकीले हाम्रो बारेमा राम्रो कुरा गर्दा हामीले त्यसलाई के अरे अन्यथा सोच्नु हुँदैन, होइन। छिमेकीको बारेमा पनि हामीले राम्रै सोच्नुपर्छ। एक छिमेकीले अब के भनेदेखि नेपालको भूमि भारतको विरुद्ध, चीनको विरुद्ध, छिमेकीको राष्ट्रको विरुद्ध युज हुनु हुँदैन। हाम्रो विरुद्धमा पनि छिमेकीको के अरे भूभाग हाम्रो विरुद्धमा पनि प्रयोग हुनु हुँदैन। यसपटक अलिकति प्रयोग भएको मान्दछु मैले, के भन्दाखेरि नाका नाकामा 10-10 गजामा जो आन्दोलनकारी बसेर होइन भोज भत्यारै गरेर जुन किसिमले के अरे नाका बन्द गरियो होइन, त्यो चाहिँ दुर्भाग्य हो र हामीले दुःख पायौँ। हाम्रो 72 साल यस्तो भएर गयो। हेर्नुहोस्, सुरुमै वैशाख 12 गते 100 वर्षपछि, 100 करिब के अरे 90 साल भनेपछि 70 साल के अरे 90 वर्षपछि हामीले एउटा ठुलो भूकम्पको मार खेप्नु पर्यो र लाखौँ लाख के अरे नेपालीहरू घरबारविहीन भए। करिब 9,00,000 9,000 के अरे हाम्रा नेपालीहरू, हाम्रा इष्टमित्रहरू, हाम्रा हितैषीहरूले ज्यान गुमाए।
मानिसहरूले ज्यान गुमाए।
भनेपछि यत्रो सम्पदा, धरहरा लगायतको यत्रो के अरे सम्पदाहरूको नष्ट भयो। यो दुर्भाग्यको कुरा र यो यसलाई हामीले मेकअप गर्न।
मैले भन्न खोजेको चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीले नेपालको संविधानप्रति यति आक्रोश व्यक्त गर्नुपर्ने अवस्था पनि छैन नि, नेपालको संविधान त्यति प्रतिगामी पनि छैन नि, किनकि बहुमत प्रतिनिधिले बनाएको संविधान हो नि यो।
अनि यो संविधान भन्दाखेरि 90% भन्दा एबभ जनप्रतिनिधिले यसलाई निर्माण गरेका छ। म च्यालेन्ज गर्छु, हाम्रो संविधान जति समावेशी छ, जात जाति समानुपातिक समावेशी छ र महिलाहरूको हक अधिकार सुरक्षित गरेका छ, होइन, प्रतिनिधित्व सुरक्षित गरेका छ, दलितको हक अधिकार सुरक्षित गरेका छ, होइन, यी अपर्याप्त होला, तर जुन किसिमले गरेका छ म भन्छु के अरे हाम्रो छिमेकी मित्र राष्ट्र भारतको संविधानले भन्दा बढ्ता यसले गरेको मैले अनुमान गर्छु। अब मधेसको समस्या मधेसलाई पनि यसले के अरे समेटेको छ, मधेसलाई समेट्या नसमेट्या होइन, होइन, यो पहिलो चरण हो हामीले बनायौँ। यो 65 वर्षपछि 2007 सालमा हाम्रो नेताहरूको सपना, बीपीको सपना थियो जनताको प्रतिनिधिबाट, जनताले चुनेको प्रतिनिधिबाट संविधान निर्माण गर्ने। त्यो 65 वर्षको सपना हामीले अहिले जुन किसिमले हामीले के भन्दाखेरि त्यो साकार गर्ने मौका पायौँ। ढिलै भए नि, पहिला के अरे 64मा चुनाव भयो संविधान सभाको, 2 वर्षलाई गराएको संविधानलाई थपी थपी 4 वर्ष बनाउँदा नि सकेनौँ र दोस्रो पटक यो के भने कुनै पनि मुलुकमा संविधान सभाको दोस्रो पटक चुनाव हुँदैन। हामीहरू मुलुकमा दोस्रो पटक संविधान सभाको चुनाव भएर हामीले संविधान निर्माण गऱ्यौँ। यो ठुलो उपलब्धिको कुरा हो। अब भनेपछि अब मलाई लाग्छ ठिक छ, हामी जमर्को गऱ्यौँ, हामीले जम्प गऱ्यौँ, हामीले के भन्दाखेरि जनजाति, महिला, दलित, मधेस सबैलाई समेट्ने किसिमको हामीले प्रयत्न गऱ्यौँ। मलाई लाग्छ के अरे पुरा सन्तुष्ट जनजाति पनि छैन, होइन।
म यहाँ एउटा जोडिहाल्छु, तपाईँ एउटा जनजाति नेता पनि गोपाल मानज्यू,
अब अहिले के भनेदेखि अहिले होइन सुन्नु न, मधेसको कुरा छ, त्यो मधेसको कुरा जुन हाम्रो आफ्नो के अरे मुलुकको कुरा हो, आफ्नै देशभित्रको कुरा हो, होइन। या मधेसको समस्या होला, या दलितको समस्या होला, या जनजातिको समस्या होला, हामी बसेर यसको समस्याको समाधान गर्ने होइन। पहिला त संविधान निर्माण गरौँ, निर्माण गरिसकेपछि त्यसपछि कमी कमजोरीहरूलाई त हामीले के अरे फेरि के अरे बसेर सरसल्लाह गरेर के अरे हजुर
गोपाल मानज्यू तपाईँ जनजाति नेता पनि हो, मान्नुपर्छ हो।
होइन, म जनजाति
र म यहाँ जोडिहाल्छु,
के अरे म जन्म भएको, तर म के भने जनजातिको मात्रै होइन, म समग्र
समग्र समग्र नेपालको नेता हो र तपाईँ संविधान
नेपालीहरूको म नेतृत्व गर्छु र म जहाँ चुनाव लड्छु मेरो के अरे भनौँ न, मेरो के अरे आफ्नो अब के अरे मेरो आफ्नो कास्टको कुरा गर्नुहुन्छ भने 2% पनि छैन।
हो, मैले यो जोड्न खोजेको अहिले यो भनिएको छ यो संविधान समावेशी छैन र यो संविधानले सम्पूर्ण जनजातिको आवाज समेट्न सकेको छैन। यो संविधानले तराईदेखि मधेसका जनताको भावना अथवा हिमालदेखि पहाडसम्मका जनजातिको भावना समेट्न सकेको छैन भनेर जनजातिले र मधेसले आन्दोलन गरिरहेका छन् र हामीले देखि पनि रहेका छौँ। तपाईँ चाहिँ यो संविधानलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन होइन, सुन्नु न, के भने सुन्नुहोस्, के भन्दाखेरि पटक्कै कति पनि सम्बोधन नभएको बेला हामीले नेपाली काङ्ग्रेस फुटेको थियो, टुटेको थियो र मैले 62 साल पुस 21, 22, 23 गते नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको मेरै के अरे अध्यक्षतामा मै कार्यवाहक अध्यक्ष भएर मैले के अरे जो अधिवेशन गराएँ, त्यसमा हामीले नीति लियौँ कदम जमा।
कस्तो छ तपाईँको विचारमा संविधान?
कदम जमा भनेको क भनेको कर्णाली, ज भनेको के अरे जनजाति, कदम द भनेको दलित होइन, कदम म भनेको महिला, अनि कदम जम भनेको र मधेस पनि हो।
जनजाति, दलित, म भनेको महिला,
कर्णाली अञ्चल उपेक्षित थियो, कर्णालीको प्रतिनिधित्व हुन्थेन होइन, महिलाहरूको प्रतिनिधित्व हुन्थेन, दलितहरूको प्रतिनिधित्व हुन्थेन, जनजातिको प्रतिनिधित्व हुन्थेन, पिछडिएको वर्गको प्रतिनिधित्व हुन्थेन, मधेसको प्रतिनिधित्व हुन्थेन। सबैलाई समेटेर नीति बनाएर 11औँ महाधिवेशन पुसको 21, 22, 23 गते सम्पन्न गरेर त्यति बेला के अरे हाम्रो नेता शेरबहादुरजीलाई निर्विरोध सभापति बनाएर सङ्घीयतामा उन्मुख हुने, सङ्घीयतातिर जाने भन्ने निर्णय हामीले गरेको हाम्रो पार्टी हो त्यो अगाडि हेर्नुहोस्। र यो लडाइँ के हो भन्दाखेरि पहिलेदेखि बिपीले के भने 15 सालमा क्याबिनेट बनाउँदा पनि यो सबै वर्गलाई समेटेर होइन, एउटा महिला भए पनि ठकुरानीलाई मन्त्री बनाउनु भएको थियो होइन, मधेसलाई, जनजातिलाई, थारूलाई, सबैलाई र मुसलमानलाई सबैलाई समेट्न पर्छ भन्ने उद्देश्यको साथ हामी अगाडि बढेको हेर्नुहोस्। त्यसले गर्दाखेरि यसपटकको संविधानले, यसपटक निर्माण भएको संविधानले पूर्ण रूपमा म भन्दिनँ, सबै वर्गलाई, मधेसलाई, महिलालाई, दलितलाई, जनजातिलाई, अब जो मुसलमानलाई, पिछडिएको वर्ग, अल्पसङ्ख्यकलाई सबैलाई समेट्ने काम अहिलेको संविधानले गरेको छ।
अब
र अब यसलाई पूर्णता दिन यसमा के भनेदेखि होइन, अब हामीले 33% महिलालाई जो अधिकार सुनिश्चित गरेका छौँ, के अरे के हाम्रो छिमेकी हिन्दुस्तानमा छ, हाम्रो चाइनामा छ, हामीले त हेर्नुहोस् त उदाहरण हो, आज 3टा प्रमुख मुलुकको राष्ट्रपति महिला हुनुहुन्छ, सभामुख महिला हुनुहुन्छ र हिजो अस्ति मात्रै हामीले डिसिजन गऱ्यौँ र के भने सर्वोच्च अदालत प्रधान न्यायाधीश पनि महिलाको प्रस्तावित भइसक्नुभयो, आजदेखि उहाँले कामु प्रधान न्यायाधीशको पद ग्रहण गरिसक्नुभयो।
प्रधान न्यायाधीश पनि महिला बन्दै हुनुहुन्छ।
यस्तो एउटा के अरे यो समयले यसपटक के भनेदेखि 3टा संवैधानिक निकायमा महिलाको नेतृत्व छ भनौँ न।
संयोग मिलायो निकायमा महिलाको नेतृत्व छ। खैर, म यो प्रसङ्गमा फेरि आउँछु।
भनेपछि सुन्नु न, के भन्दाखेरि होला अलिकति सानातिना अब हाम्रो मधेसको साथीहरूले जुन किसिमको के अरे केही कुराहरू राख्नुभएछ,
गोपाल मानजी, यो समस्याका बारेमा, मधेस समस्याको र मधेस आन्दोलनको बारेमा फेरि चर्चा गर्छु।
हजुर
एकछिन हामी विश्राम जाने बेला भएको छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठ र उहाँसँग हामी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार, त्यसै गरी संविधान निर्माणपछि कार्यान्वयनको सकस र त्यसपछि मधेस समस्या हल गर्न कस्तो उपाय अपनाउनुपर्छ दलहरूले लगायतका विषयवस्तुमा कुराकानी गर्दैछौँ। अहिले भने पालो भएको छ ऱ्यापिड न्युजको। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको माउन्टेन फोकसको साथ हुनुहुन्छ। माउन्टेन फोकसमा आज हामी कुराकानी गर्दैछौँ कङ्ग्रेस नेता गोपालमान श्रेष्ठको र अहिले संविधान निर्माणपछि संविधान कार्यान्वयनमा हामीलाई निकै सकस भइरहेको छ र विभिन्न आवाजहरू उठिरहेको छ, विभिन्न क्षेत्रीय पार्टीहरूको समस्या छ र त्यो सँगसँगै मधेसको समस्याले थप जटिलता सिर्जना गरेको छ र त्यसको हल गर्न लागि अहिले वार्ता र कुनै पनि संवादको प्रक्रिया अगाडि बढ्न सकेको छैन र हिजो मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसवादी दललाई वार्ताका लागि आह्वान गर्नुभयो र उनीहरूले अस्वीकार गरेको अवस्था छ। यस्तो अवस्थामा अब संविधान कसरी कार्यान्वयन हुन्छ भन्ने विषयवस्तुमा अझ हामी अलि गम्भीर भएर कुराकानी गरेका छौँ। गोपाल मान श्रेष्ठसँग स्वागत छ।
धन्यवाद।
अघि हामीले प्रसङ्ग उठाइरहेका थियौँ मधेस आन्दोलन र संविधान निर्माणपछि हामीले संविधान त निर्माण गऱ्यौँ, ऐतिहासिक काम गऱ्यौँ, तर कार्यान्वयन गर्न निकै सकस र समस्या हामीलाई भइरहेछ। अब मधेसको समस्या हल गर्न सरकारले के गर्नुपर्छ र तपाईँहरूको पालामा बनेको संविधान हो र त्यसको लागि प्रतिपक्षी भूमिकामा तपाईँहरू यतिखेर हुनुहुन्छ, प्रतिपक्षी दलले कस्तो भूमिका अथवा नेपाली काङ्ग्रेसले कस्तो भूमिका खेल्नुपर्छ?
होइन, सुन्नु न, के भन्दाखेरि अहिले जुन मुलुकमा सङ्कट पर्यो, सङ्कट पर्दाको बेलामा हेर्नुहोस्, मैले आजभन्दा धेरै पटक के अरे यो मिडियाहरूमा बोल्दा मैले सरकारलाई जहिले पनि के अरे सराहरै बोलेको छु। किनभनेदेखि मुलुकमा सङ्कट परेको बेला, मुलुकमा यत्रो भूकम्प आएर सङ्कट भएको बेला, यता के अरे नाकाबन्दी भएको बेला सरकारलाई हामीले टेवा दिनु हाम्रो के अरे कर्तव्य हो। र तर के भन्दाखेरि यो यस्तो होइन कि अब कालोबजारी फस्टाएको छ, कालोबजारी कन्ट्रोल गर्न सक्दैन। नाका खुलेको आज यतिका दिन भइसक्यो, यतिका दुई महिना हुन लागिसक्यो, गृहिणीले के अरे अब ग्यास पाएको नपाएको अवस्था छ। अब यो कालोबजारी गर्ने कुरामा त के अरे हामीले साथ दिन सक्दैनौँ, कुरा बुझ्दैन। त्यसले गर्दाखेरि के भनेदेखि अब यो सरकार आएको अब 6 महिना पुगेर पनि 7औँ महिना 8औँ महिना लाग्न लागेको छ। र अहिले के भन्दाखेरि अब वैशाखमा, अब वैशाख आज 1 गते भयो, जेठको 15मा के अरे नयाँ संविधानले के भन्छ भनेदेखि बजेट भाषण गरिसक्यो। तर अहिलेसम्म सरकार टसमस छैन के भन्दाखेरि संसद बोलाउने कुरामा। उहाँहरू एकदम के अरे संसद नबोलाउने, अन्तिममा बोलाउने।
हिजोको प्रधानमन्त्रीको राष्ट्रको लागि दिएको सम्बोधन हेर्दा त लाग्थ्यो कि मिनी बजेट त उहाँले हिजै घोषणा गरिसक्नुभयो।
बरु यो मधेसका साथीहरूलाई, जुन मधेसवादी पार्टीहरूलाई एउटा राम्रो उपलब्धि भनौँ, उहाँले वार्तामा को लागि आह्वान गर्नुभयो, त्यो एउटा मात्रै के अरे उहाँको हिजोको सम्बोधनको अर्थ छ। नत्र भने अरू त उहाँले त त्यही बेलामा के भन्दाखेरि घर घरमा ग्यास पाइपलाइन, ग्यासको के अरे पाइपलाइन जोड्दै सक्नुभएको नि। अब त्यो के भनेदेखि मैले भने उहाँले उखन टुक्का र यो के भनेदेखि कल्पना, उहाँले देखेको सपना, अब त्यो सपना होइन, सपना त राम्रो हो होइन, त्यो सपना यो अब समृद्धि गर्ने बेलै हो।
सपना त राम्रै हो, पुरा गर्ने त हामी सबै नेपालीको अपेक्षा त्यही नै हो।
तर उहाँले के भने जुन सपनाका कुराहरू गर्नुभएको छ त्यसको के अरे एक अंश पनि, एक रौँ पनि उहाँले त्यसमा के अरे अगाडि स्टेप बढ्नु भएको छैन। उहाँले योभन्दा के अरे मलाई लाग्छ 15-20 दिन पहिले हो, उहाँ नै आफै गएर यो प्राधिकरणले गरेको यताउता सारा कुराहरू हेर्दा उहाँ आफै असन्तुष्टि व्यक्त गर्नुभएको छ, आफै यो कछुवा ताल भयो भन्नुभएको छ। भनेपछि आफै सन्तुष्टि हुनुहुन्न भने त्यसमा त उहाँले विचार गर्नु पऱ्यो नि, उहाँ त असफल हुनु भएन नि, उहाँ त एक्सन ओरिएन्टेड हुनु पऱ्यो नि, एक्सन ओरिएन्टेडमा त सफल हुनु भएन। त्यसले गर्दाखेरि उहाँले आफैले विचार गर्ने बेला आएको छ।
मैले तपाईँलाई मैले जोड्दै थिएँ, मधेस समस्या र संविधान लागू र सरकारको भूमिका र विपक्षीको पनि भूमिका कस्तो रहनुपर्छ?
अब यो संविधान लागू गर्ने कुरा छ होइन, होइन, हामी त हाम्रो त के भने हामी त के अरे उहाँले राम्रो काम गरेको अवस्थामा हामीले के अरे उहाँलाई सहयोग गर्ने हो। हामीले रचनात्मक कुरामा के अरे हामीलाई के भने विमति राख्ने कुरा छैन। तर उहाँले गरेका क्रियाकलाप, उहाँले गर्न खोजेको अध्यादेश मार्फत ल्याएर सारा के अरे उहाँले के भन्दा अध्यादेश ल्याएर सारा के अरे यो न्यायालय यो जुन सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिदेखि लिएर सारा कब्जा गर्ने सुरसारमा हुनुहुन्थ्यो। हामीले विरोध गऱ्यौँ, हाम्रो सभापतिले विरोध गर्नुभयो। भनेपछि के भन्दाखेरि अब हामी के चाहन्छौँ भने अब यो संविधान निर्माण गरेको हाम्रो नेतृत्वमा हामी सबभन्दा ठुलो पार्टी हो। यो कुनै पनि मुलुकमा ठुलो पार्टी अपोजिसनमा बस्दैन, सत्तामा रहन्छ। सेकेन्ड पार्टी, थर्ड पार्टी अपोजिसनमा बस्ने भिन्दै कुरा हो। अहिलेको संविधानको निर्माण अनुसार एकल पार्टीको के भन्दाखेरि गभर्मेन्ट बनाउन अलिकति गाह्रो गाह्रै छ, यो समानुपातिक समावेशीको कारणले गर्दा। तैपनि के भनेदेखि हामीले के अरे प्रतिपक्षको भूमिका यसरी के अरे निभाएका छौँ, जबकि हामी के अरे अहिले यो 3-4 महिना त हामी आफ्नै अधिवेशनको अलमेलमा भयो। नेपाली काङ्ग्रेसको 13औं राष्ट्रिय अधिवेशन जो गर्नु परेको थियो त्यसले गर्दा हामीलाई 3-4 महिनामा त त्यसैमा फुर्सद भयो। त्यही मौका पारेर उहाँले धेरै के अरे यताउता गर्ने कामहरू गरिराख्नु भयो। अब हाम्रो अधिवेशन पनि सकियो, हामीले दलको पनि निर्वाचन गरिसक्यौँ। अब हामी ठुलो ठुलो हेरेर बस्ने अवस्थामा छैनौँ, हामी ठुलो ठुलो अवस्थामा बस्नु छैन।
तपाईँले भन्नुभयो
अब यो के भनेदेखि यो सरकार अहिले आफ्नै बोझ धान्न सकेका छैन, यो टेको लगाएको सरकार हो भन्छु मैले।
म यो सरकारको
कुरा बुझ्नु नि? अब कुरा के छ, होइन आयुको बारेमा होइन, अहिले
आयुको बारेमा फेरि पनि आउँछु म तपाईँलाई यो संविधानकै विषयवस्तुमा बढी केन्द्रित गर्छु।
संविधान कार्यान्वयन गर्ने कुरामा यो हाम्रो आफ्नो कुरा हो कि अहिले हामीले मधेसका साथीहरू हाम्रो निकट छ, हामीसँग धेरै निकट छन् र हामीले भनेका छौँ हाम्रो 13औं महाधिवेशनमा मधेसको समस्या हामी समाधान गर्छौँ, हाम्रो नेतृत्वमा गर्छौँ, हामीले समस्या समाधान गर्छौँ। यो कुनै यो के अरे अहिले जुन उहाँहरूको मामुली कुराहरू छ, धेरै ठुलो कुरा छैन यो सीमाङ्कन यताउता बारेमा। अब यो 7वटा प्रदेशबाट 8वटा पनि गाउन सकिन्छ, आवश्यक पऱ्यो भने 9वटा पनि गाउन नसकिने होइन। के भनेदेखि 7वटा प्रदेश बनायो, यो अब 7 देखि 8 हुँदै हुन्न भन्ने कुरा होइन। र हामीले यो के भनेदेखि संविधान भनेको समय अनुकूल परिवर्तन हुन्छ, यो कुनै के अरे ग्रन्थ होइन, धार्मिक ग्रन्थ होइन, न यो के अरे बाइबल हो न वेद हो, गीता हो।
न कुनै गीता हो।
यसमा के भने समय अनुकूल हामीले परिवर्तन गर्न सक्छौँ र हामीले ठिक छ, यो हाम्रो आफ्नो कुरा हो, यो कसैले के अरे टाउको दुखाइराख्नु पर्दैन।
तपाईँले भन्नुभयो संविधान नेपाली,
र हामी मधेसवादी दलका साथीहरूसँग बसेर र अरू दलका साथीहरू कङ्ग्रेस, एमाले, माओवादी र अरू दलहरू बसेर यसमा के भनेदेखि के गर्ने हो, के गर्दाखेरि ठिक हुन्छ त्यो गराउन त सकिन्छ नि।
तपाईँले भन्नुभयो अघि हाम्रै नि सरकारको नेतृत्वमा संविधान घोषणा भयो, त्यो तपाईँले दाबी गर्दै आउनु भएको छ। हुन त सुशील कोइराला नेतृत्वमै, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा संविधान घोषणा भयो र त्यो सँगसँगै त अहिले तपाईँहरू प्रतिपक्षमा पनि हुनुहुन्छ र यो संविधानको बढी दायित्व हाम्रो छ भन्नुभएको छ, त्यो त ठुलो दलको हिसाबले स्वाभाविक पनि हो, स्वाभाविक।
एकदम यो नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको होइन, नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको नेपाल
तर पनि यो संविधान कार्यान्वयनका लागि त कङ्ग्रेस, एमाले, माओवादी जसले 2062-63मा संयुक्त सङ्घर्ष गरे र दुई पटक संविधान सभामा गए र नयाँ संविधान घोषणा गरी छाडे र अब कार्यान्वयनका बेलामा चाहिँ किन तिनतिर एउटै कित्तामा उभिएर चाहिँ संविधान कार्यान्वयनको पक्षमा उभिनु पर्थ्यो, किन अहिले तपाईँहरू फरक फरकमा हुनुहुन्छ?
होइन
यसले चाहिँ जनतालाई फेरि धोका दिने तयारी त हो,
होइन सुन्नु न, के भन्दाखेरि तिनतिर होइन, हेर्नुहोस् तिनतिर होइन।
देखेको त्यस्तै छ।
हामीले के भनेदेखि अब हाम्रै नेतृत्वमा कार्यान्वयन गराउन हाम्रो प्रयत्न रह्यो। त्यो प्रयत्नमा के भने हामीले अलि टाइमली सोच्न सकेनौँ, टाइमली के अरे अर्गनाइज गरेको भए हाम्रै नेतृत्वमा हुन्थ्यो होला। र पहिला हामी समय हुँदासम्म अलिकति के भन्दाखेरि अलि के अरे वास्ता गरेनौँ, अलि समय बितिसकेपछि हामीले प्रयत्न गर्दा असफल भयो, त्यो भिन्दै कुरा हो। अहिले हाम्रो मूल मुद्दा के थियो भन्दाखेरि हाम्रो पार्टीको 13औं महाधिवेशनको समय अवधि समाप्त भइसकेको थियो। यता मुलुकको संविधान निर्माण गर्न पर्ने, यता हाम्रो के अरे महाधिवेशन गम्सा घम्सी र एकदम के अरे टाइममा आइसकेको थियो।
महाधिवेशनको घम्साघम्सी,
र हामीले संविधान निर्माणलाई प्राथमिकता दिएर अरू 6 महिना यो नयाँ संविधानमा व्यवस्था गरेर भए पनि हामी अरू 6 महिना ब्याक भएर पनि हामीले आफ्नो के अरे यो नयाँ संविधानमा त्यो प्रावधान राखेर पनि हामीले के भने ब्याक भएर पनि त्यसलाई निर्माण गर्न दिएर हामीले 6 महिना पछाडि संविधान के अरे हाम्रो पार्टीको 13औं महाधिवेशन गऱ्यौँ। अब त्यो 13औं महाधिवेशनले एउटा म्यान्डेट दिएको छ होइन, हाम्रो नेतृत्व पनि परिवर्तन गरेको छ र एउटा म्यान्डेट दिएको छ। त्यसले हामीहरू अब त्यसमा राष्ट्रियताको कुरामा हामीहरू एक हुनुपर्छ। राष्ट्रियताको कुरामा मुलुकलाई सङ्कट पर्दा हामी के अरे राष्ट्रिय युनिटी, राष्ट्रिय एकता, राष्ट्रिय एकता, एकदम एकता, राष्ट्रिय एकता चाहिन्छ।
त्यो आम नेपालीको अपेक्षा र आशा पनि त्यही हो,
हेर्नुहोस्, होइन राष्ट्रिय अब हामी के भन्दाखेरि त्यही कारणले गर्दा 100 दिन पनि पुगेको छैन, 6 महिना पनि काटेको छैन।
तर दलले त्यो अहिलेसम्म देखाइरहेको अवस्था छैन।
हामी फेरि के भन्दाखेरि आफ्नै कुरामा थियौँ। त्यसले गर्दाखेरि हामीले के अरे ओलीजीलाई कुनै डिस्टर्ब गरेका छैन, गरेकै छैन, अहिलेसम्म गरेका छैन। अब परिस्थितिवश अब गर्नुपर्ने परिस्थिति पनि आउला। हेर्नुहोस्, तपाईँहरूले के भन्दाखेरि तपाईँहरूले देख्नुभएको छ नि, 48 सालमा हामीले के अरे बहुमत ल्याएर सरकार बनाएपछि एमाले अपोजिसनमा हुँदा के के गरेन, रेलिङ भाँचेन कि होइन?
त्यो तयारीमा पनि होइन, म यो सरकारको यो सरकार निर्माणको दौडधुप र चलखेलको बारेमा अथवा भित्री खेलको बारेमा फेरि आउँछु, म फेरि आउँछु।
अब होइन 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 कुरा होइन होइन, मैले अब यसैमा मैले तपाईँलाई जोड्न खोजेँ, अब धेरै लामो किन गरिरहने, मैले भने नि यो आफ्नै बोझले ढल्दैछ, बोझ धान्न सकेका छैन।
म अब
यस्तो सानो मुलुकमा संविधानले 25 जना भन्दा भन्दै उहाँले करिब 45 जनाको क्याबिनेट बनाउनु भएको छ र आफै भन्दै हुनुहुन्थ्यो जमानामा 10-12 वर्ष पहिले कि एउटाभन्दा उप प्रधानमन्त्री भयो भने म खान्न। उहाँकै नेतृत्वमा आज 6 जना उप प्रधानमन्त्री बनाउनु भएको छ। यो लाजमर्दो हो कि होइन? के अरे एउटा मान्छेले कसैले कहीँ फोहोर गर्दाखेरि उसले एउटा के अरे के गर्नेलाई भन्दा के गर्नेलाई लाज भने जस्तो नि, के अरे उसलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो यस्तो परिस्थिति छ। हेर्नुहोस्, आफ्नै बोझले र यो टेको लागेको, जस्तै भूकम्प गएपछि टेको लाउँछ नि, घरहरू टेको लाएर राखेको छ नि, अब टेको झिकिदियो भने त त्यो घर त ढल्छ नि।
अहिले बजारमा त्यस्तै चर्चा पनि छ, ओली सरकार अनपेक्षित रूपमा ढल्दैछ भन्ने चर्चा छ बजारमा।
अब त्यसले गर्दाखेरि म
खैर त्यो म यी एउटा यी जोडिहाल्छु कि जस्तो बजारमा अहिले जुन विश्लेषण र चर्चा हुँदैछ कि ओली सरकार अनपेक्षित रूपमा ढल्दैछ र एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल या नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार अब छिट्टै बन्दैछ भन्ने पनि चर्चा छ। के हो यो भित्री खेल, भित्री चर्चा, भित्री गतिविधि के भइरहेछ?
अब त्यस्तो होइन चर्चा, अब त्यो होइन के भनेदेखि अब यो हाम्रो नेता शेरबहादुरजी पार्टी सभापति पनि अत्यधिक बहुमतले जित्नुभयो धेरै प्रयत्नको बावजुद, र उहाँ संसदीय दलको नेता पनि एकदम 67 point something percentage ल्याएर जित्नुभएको छ। उहाँ शक्तिशाली नेतृत्व हामीले चयन गरेका छौँ होइन। अब के भनेदेखि मलाई लाग्छ अहिले शेरबहादुरजीलाई पनि त्यत्रो हतार छैन, अहिले तुरुन्तै के अरे आउँदा आउँदै गभर्मेन्टमा, किन उहाँ 3 चोटि मुलुकको प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ होइन।
तर चुनाव जिते लगत्तै देउवा पक्षकै नेताले भने कि अब चाँडै नै कङ्ग्रेसको नेतृत्वमा सरकार बन्दैछ अथवा बन्न सक्छ भनेर तत्काल अभिव्यक्ति त देउवा पक्षकै केन्द्रीय सदस्यले दिए नि त।
होइन यो होइन होइन उहाँ होइन, अब दिदी कुरा एउटा कुरा हो, हेर्नुहोस्, यो के अरे हतार गर्नै पर्दैन, यो के अरे इजिली एउटा के अरे के भन्दाखेरि यो आफसे आफ यो आउँछ। हेर्नुहोस्, अब के अरे कमिङ बजेट यही सरकारले प्रस्तुत गर्छ
या नयाँ सरकारले
या नयाँ सरकारले प्रस्तुत गर्छ भन्ने कुराको अब सिनेरियो यो वैशाख महिनाभित्रै देखिए। एउटा कुरा के हो भनेदेखि सुनिलजी, सबभन्दा मुलुकको ठुलो पार्टी धेरै लामो समयसम्म प्रतिपक्षमा बसिरहन पनि सुहाउँदैन। अब यो संविधान राम्रोसँग लागू गरिदिएको भए हामीलाई के अरे त्यो
सधैँभरि सत्तामा बसिरहेको काङ्ग्रेस त्यसरी प्रतिपक्षमा बसिरहन पनि ऊ सक्दैन, त्यो पनि हो।
होइन होइन होइन, हामी त धेरै प्रतिपक्षमा बसेका छौँ, धेरै पटक प्रतिपक्षमा बसेका छौँ। के अरे यो आफ्नो नेतृत्वमा अथवा के भने के अरे अरू अर्काको नेतृत्वमा समावेश भएर लामो समय बस्ने त एमाले पार्टी नै हो, कुरो बुझ्नु नै। अहिले हामी सत्तामा नहुँदा पनि हामीलाई त्यो नै त्यस्तो हतार छैन। कुरा के हो भनेदेखि यो संविधान लागू गर्ने कुरामा राम्रोसँग कार्यान्वयन भएको भएदेखि हामीलाई अझै हतार गरिरहनु पर्ने जरुरत छैन। अझै पनि संविधान लागू गरेर अगाडि बढ्नुहुन्छ भनेदेखि हामीलाई हाम्रो शुभकामना नै छ, हाम्रो केपीजीलाई, अहिलेको सरकारलाई शुभकामना नै छ। तर उहाँहरू सक्नुहुन्न, गर्न सक्नुहुन्न, गर्नुहुन्न भने र के भनेदेखि जथा नाम जथा नाम काम गर्न थाल्नुभयो भने, जस्तै अस्ति के भन्दाखेरि 11 जना न्यायाधीश नियुक्ति गर्दा अङ्गै के पुगेको छैन, पदेनावाला बाहेक अरू छैन।
त
पदेनावाला के भनेदेखि प्रधान न्यायाधीश, प्रधानमन्त्री अनि सेकेन्ड न्यायाधीश है, अब के अरे कानुन मन्त्री बाहेक छैन। दुईजना जो के अरे बारको प्रतिनिधि र सरकारको प्रतिनिधि आउने व्यक्तित्वहरू नै छैन। 5 जनाको हुन्छ संविधान के अरे न्याय परिषद, 3 जनाले गरेर के भने जथानाम गरेर छोड्नुभयो। र पोलिटिकल मान्छे जो देखिएको मान्छेलाई पनि उहाँहरूले ल्याउनु भएको छ। यो अवस्था छ।
यो न्यायाधीशहरू सिफारिसमा जुन सरकारले पठायो त्यसमा चाहिँ असन्तुष्टि जनाएर सभामुखले फिर्ता पठाउनु भयो, तर तपाईँकै सभापति शेरबहादुर देउवाले चाहिँ सभामुखले गल्ती गर्नु भनेर टिप्पणी गर्नुभयो नि त त्यस्तो।
होइन, के भनेदेखि त्यो टेक्निकल कुरा हो। टेक्निकल कुरामा के अरे गर्नु हुँदैन भन्ने कुरा उहाँको नीतिगत कुरा हो। उहाँले भोलिपल्ट भन्नुपर्ने, राजनीतिक कर्मीलाई, एउटा पार्टीमा देखिएको कर्मीलाई न्यायाधीशमा ल्याउनु पनि हुँदैन पनि भन्नुभयो नि, होइन? त्यो खालि कुरा के हो भनेदेखि यो के अरे संसद भनेको त्यसको आफ्नै मर्यादा छ क्या, त्यसैमा रहनुपर्छ। अब के भनेदेखि अब यो सुनवाई समिति नै छैन, सुनवाई समितिलाई के अरे अपाङ्ग गरेर राखिदिएछ सरकारले। सबै समिति यथावत चलिरहेको छ, त्यसलाई के अरे अहिले के अरे नयाँ संविधान अनुसार 15 जना बनाउनुपर्छ भनेर भन्ने, किनभने नयाँ चुनाव भएपछि गराउने हो। अहिले जति 75 जनाको छ त्यसैलाई कायम गरेर अगाडि बढे त हुन्थ्यो नि। र अहिले प्रधानमन्त्रीजीले त्यो सिटौलाजीलाई पुरानो गएको प्रधानमन्त्रीले नियुक्ति गरेको कुरा उहाँले के अरे बर्खास्ती गर्नुहुन्थेन नि, इत्यादि कुराहरू छ।
तपाईँले अघि भन्दै हुन्थ्यो, तपाईँले भन्दै हुन्थ्यो संविधान कार्यान्वयनका लागि सरकार अग्रसर भयो भने हामी साथ दिन्छौँ
होइन, कार्यान्वयन गर्न के अरे
दिन्छौँ भन्दै हुन्थ्यो, र संविधान कार्यान्वयनका लागि सरकारले बनाएको समितिमा त तपाईँहरूको सहभागिता छैन, होइन?
होइन, हामीलाई के अरे सहभागिता नै गराएको छैन त।
र तपाईँहरूसँग कुनै छलफल अथवा यस विषयमा कुनै कुराकानी वार्ता संवाद भएन यो संविधान कार्यान्वयनका लागि बनेको समितिकोमा सदस्य बस्नको लागि?
होइन, उहाँले हिन्दुस्तान जाने बेलामा एउटा नाटक गरेर जानुभएको हो, हेर्नुहोस् त्यो कुरा छ होइन। हामी अब व्यस्त पनि थियौँ र हामीलाई त्यस्तो के अरे हामीलाई त्यसमा इन्भल्भ पनि गराउनु भएको छैन। उहाँले के भनेदेखि हिन्दुस्तान जाँदै हुनुहुन्थ्यो, जाँदै जाँदै गर्दा के भने अन the way के भने उहाँले के भन्दाखेरि कमल थापाजीको संयोजनमा एउटा कमिटीको घोषणा गर्नुभयो, के के गर्नुभयो होइन।
त्यसपछि त उहाँले चाहिँ यो संविधान कार्यान्वयनका लागि अर्को एउटा समिति पनि बनाउनु भयो फर्केर आएपछि, त्यसमा कमल थापाले त असन्तुष्टि जनाउनु भयो।
त्यही हो, उहाँ सँगै सँगै चाहिँ जुन चाहिँ स्थानीय विकास मन्त्री उहाँ नै, उहाँलाई नै नराख्ने कुराको सङ्केत पाएपछि उहाँले के भन्दाखेरि बहिष्कार पनि गर्नुभयो। यी कुराहरू छन्। यी कुराहरूले गर्दाखेरि मैले भने नि उहाँहरूको जुन यो के अरे आफूमै आफूभित्रै तिन टिकट महाविकट भन्छ नि, त्यही किसिमको परिस्थिति सिर्जना भएको छ। यता प्रचण्डजी, कामरेड प्रचण्डजी पनि सन्तुष्टि हुनुहुन्न, उता के अरे त्यहाँ हेर्नुहोस् के भन्दाखेरि एउटा उखान छ नि, बिच्छे सर्प बिच्छे भ्याकुता, एक अर्कोसँग लडेर राखेको छ, एक अर्कोसँग विश्वास छैन, अविश्वास छ। हेर्नुहोस्, यो अविश्वासै अविश्वासबाट यो सरकारले काम पनि गर्न सकेको छैन। मुलुकले के अरे एउटा के अरे दिशानिर्देश पनि पाएको छैन। यस्तो अवस्था धेरै दिन रहन पनि हुँदैन,
म अलिकति फरक प्रसङ्गतर्फ तपाईँलाई तान्छु। तपाईँ केन्द्रीय सदस्यमा जित्नु पनि भयो र त्यो सँगसँगै अब तपाईँ पूर्व उपसभापति पनि र अब पदाधिकारी नियुक्तिको तयारी पनि कङ्ग्रेस गर्दैछ, होइन? अब तपाईँ पुनः उपसभापतिको दाबी गर्ने सोचमा हुनुहुन्छ?
गर्नु होला। होइन, सोच होइन, यो प्राकृतिक नियमअनुसार शेरबहादुरजीले विजय हासिल गरेपछि अब के भने त्यत्रो सङ्कटको बेलामा 101 के अरे व्यक्तित्वहरू बहादुरी साथ पछि हटिरहेको अवस्थामा सङ्कटको बेलामा काँध थाप्ने व्यक्तित्व गोपालमा नै हो नि त। अहिलेसम्म सुरुदेखि 10औं महाधिवेशनदेखि अहिलेसम्म उहाँलाई अनवरत साथ दिने व्यक्तित्व गोपालमा नै हो नि। फेरि गोपालमान कुनै के अरे सिनियरिटीमा सिनियरमा के अरे उहाँहरूभन्दा तल त छैन, होइन? न शेरबहादुरजी न रामचन्द्रजी के अरे होइन। शेरबहादुरजी एउटा मान्छेको एउटा हुँदो रहेछ, सबै के अरे सिपाही के भन्दाखेरि जनरल हुँदैन भन्छ नि, उहाँले के अरे उहाँको भाग्यमानी पनि हो, उहाँ 3 पटक मुलुकको प्रधानमन्त्री हुनुभयो र उहाँलाई यो 62 सालमा उहाँ जेलमा हुँदा यो सारा उहाँको तर्फबाट नेतृत्व लिएर मुलुकमा यो सारा यो के अरे ज्ञानेन्द्रको तानाशाही सरकारको विरुद्धमा आन्दोलनको अगुवाई गर्ने नेसनल इन्टरनेसनल रिलेसन राख्ने र 12 बुँदेमा सही गर्ने र नयाँ नीति निर्माण गर्ने र उहाँलाई उहाँ के अरे गोपाल मानलाई धेरै के अरे पावर सेन्टरबाट उच्यालेको थियो। तपाईँले किन सभापति नबन्ने भने त्यति बेला के अरे गोपाल मानले इन्कार गर्यो। जो नेता मेरो नेता शेरबहादुरजी जेलमा हुनुहुन्छ, उहाँ बाहिर भए उहाँसँग म च्यालेन्ज गर्ने भिन्दै कुरा हो। उहाँभित्र हुँदा गोपाल मान कार्यवाहक भएको सभापति भएको मान्छे अब आफै सभापति हुन खोज्नु राम्रो हुँदैन भनेर म तयार नभएपछि अर्को तत्त्व तयार पार्दा पनि गोपाल मानले त्यसमा एकदम के अरे अब कडा प्रतिवाद गरेर शेरबहादुरजीलाई निर्विरोध सभापति घोषणा गराउने, निर्माण गर्न सक्ने क्षमता राख्ने र नेतृत्व लिने र अहिलेसम्म अनवरत रूपमा के अरे हेर्नुहोस्
देउवालाई सहयोग गर्दै आएको छु भन्न खोज्नु भएको तपाईँले,
गरिराखेको छु। देउवालाई देउवा बनाउने
मै हुँ भन्न खोज्नु भएको।
व्यक्तित्व, अनवरत साथ दिने व्यक्तित्व गोपाल मान नै हो, होइन?
तर तर तर
अब तरको कुरा
यो महाधिवेशनमा जित्नको लागि शेरबहादुर देउवाले अरू पक्षलाई पनि उपसभापति दिन्छु भनेर सहमति गर्नुभएको छ अरे नि।
त्यो थाहा छैन मलाई, त्यो थाहा छैन। हेर्नुहोस् अब यो हेर्नुहोस् के भन्दाखेरि गोपाल मानलाई उहाँले मनोनयन गर्दा, उहाँले प्रस्तावित गर्दा विरोधको आवाज बिल्कुल कहीँबाट पनि कतैतर्फबाट पनि के अरे म एउटा के अरे सिनियर व्यक्तित्व पनि भएको नाताले अब विरोधको आवाज अन्तबाट भनौँ न, त्यो त के अरे केन्द्रीय कार्य समितिमा प्रस्तुत हुनुपर्छ क्या। उहाँले प्रस्तावित गर्ने हो, केन्द्रीय इलेक्टेड केन्द्रीय कार्य समितिले पास गर्ने हो। त्यहाँ पनि मलाई के अरे अब कुनै के अरे त्यसको खिलाफमा आउँदैन जस्तो लाग्छ कुरा बुझ्दैन। त्यसले गर्दाखेरि त्यसले गर्दा दाहालजी के अरे अब यो नेचुरल होइन, अब 90 सालको जस्तै अब भनौँ न, अब 90 सालको भूकम्प भन्थ्यो, अब 90 साल नभएर अब के अरे वैशाख 12 गते जुन 72 सालमा गएको जस्तै भूकम्पै आयो भने त मैले के भन्ने होइन।
त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना छ। तर
अब उहाँलाई एहसास छ र उहाँबाट यताउता गर्नुहुन्न जस्तो मलाई लाग्छ। र के भनेदेखि अब के अरे भूमिका पाउँदा रिस्क कभर गर्न सक्ने नेतृत्व, त्यति बेला के अरे ज्ञानेन्द्रले गोली हाने पनि म छाती थाप्छु, खुकुरी हाने पनि गर्दन थाप्छु भनेर तयार भएको व्यक्ति हो नि। र अहिले
आशा गरौँ तपाईँको त्यो अपेक्षा पुरा होस्, तपाईँको अपेक्षा त्यो पुरा होस्।
आएर के भन्दाखेरि सुन्नुहोस् न, सुन्नु
अब म अलिकति फरक प्रश्न
होइन, अपेक्षा पुरा हुने नहुने एउटा कुरा हो। के भनेदेखि यो अब मान के अरे यो पोलिटिक्स किन गरिन्छ? पोलिटिक्स गर्ने भनेको के भनेदेखि आत्मस्वाभिमान बचाउनुलाई पनि गर्ने होइन। अब के भनेदेखि यो पोलिटिक्समा प्रोटोकलको कुराहरू आउँछ र अस्ति नै के अरे पहिलो मिटिङमै के अरे अलिकति प्रोटोकलमा गडबडी गर्दा के भन्दाखेरि हामी म समेत केही साथीहरूले असन्तोषले जनाएको छ।
हामी गोपालमानज्यू, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। म एउटा प्रश्न तपाईँ राख्छु कि सङ्घीयता विरोधी, त्यसै गणतन्त्रको नमान्ने र त्यसै धर्मनिरपेक्षतालाई अस्वीकार गर्ने व्यक्तिहरू पनि देउवा क्याम्पबाट जितेका छन्। यस्ता यावत समस्याहरूलाई झेलेर देउवाले आफ्नो कार्यकाल कसरी पुरा गर्लान् र कस्तो अप्ठ्यारो छ? अन्त्यमा मलाई छोटकरीमा तपाईँले उत्तर दिन सक्नुहुन्छ।
अहिले के अरे सुनिलजी कस्तो छ भनेदेखि देउवामा एउटा क्षमता पनि छ, उहाँले कोलिसन गभर्मेन्ट चलाइसक्नु भएको व्यक्ति हो र विभिन्न विचार राख्नेहरू जितेर आउनुभएको छ। म त्यो जितेर आएको छैन भन्दिनँ। हेर्नुहोस्, अब नेपाली काङ्ग्रेस प्रतिगमनतिर जान सक्दैन, नेपाली काङ्ग्रेस सङ्घीयताको खिलाफ जान सक्दैन। मैले भने नि 2062 हामीले 11औँ महाधिवेशनमै सङ्घीयतातर्फ उन्मुख भएको पार्टी हो।
नेपाली काङ्ग्रेस धर्मनिरपेक्षताको विरुद्ध पनि जान सक्दैन।
त्यसको होइन। अब के भनेदेखि भोलि के भनेदेखि के भने अब धर्म धार्मिक स्वतन्त्रतामा जान्छ। धार्मिक स्वतन्त्रता हेर्नुहोस्, नेपाली काङ्ग्रेसको चारवटा ताराको अर्थ एउटा धार्मिक स्वतन्त्रता पनि हो, होइन? अब के भने सबै धर्मलाई सम्मान गर्नुपर्छ, सबै धर्म सबै के अरे उसलाई धर्मान सम्मान गर्नुपर्छ। र के भनेदेखि म चाहिँ एकदम यो प्रतिगमनतिर जाने कुरा कुनै कुराहरू गर्दा प्रतिगमनतिर जाने कुरा होइन, तिर के अरे उन्मुख हुन्छ भने म त्यसको के अरे खिलाफमा उभिन्छु। हेर्नुहोस्, कुरो बुझ्नु नि।
हस् त, आफ्नो महत्त्वपूर्ण
त्यसले गर्दाखेरि मलाई लाग्छ शेरबहादुरजीमा त्यो एउटा क्षमता छ, सबै के अरे विचार भएको मान्छेलाई लिएर सँगसँगै अगाडि बढ्ने क्षमता पनि उहाँले राख्नुहुन्छ र उहाँले के भन्दाखेरि राय सबैको लिने हो, निर्णय उहाँले दिने हो।
हस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। तपाईँले माउन्टेन फोकसमा मलाई कार्यक्रममा बोलाएर जुन मेरो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो र आज नयाँ वर्षको नयाँ दिन, पहिलो दिन र के भन्दाखेरि जुन किसिमले के अरे मैले समय दिनुभयो त्यसको लागि तपाईँलाई पनि र माउन्टेन टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गोपालमान श्रेष्ठ र प्रधानमन्त्री केपी शर्मा ओली सरकारको यो काम कारबाही र त्यसै गरी प्रधानमन्त्रीको सम्बोधन अनि संविधान कार्यान्वयन र समस्या, मधेस समस्या र सभापति शेरबहादुर देउवाको कार्यकाल कस्तो हुन्छ र उहाँले कसरी चलाउनुहुन्छ लगायतका विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ। आजको यो विषयवस्तु यति नै। भोलि अर्को व्यक्ति र विषयका साथ माउन्टेन फोकस लिएर उपस्थित हुन्छु। आजलाई बिदा दिनुहोस्। नमस्ते।